अब पछिल्लो क्रममा तपाईँ र भीम रावलबीच भेटघाट भयो भन्ने एउटा त्यो चर्चा छ। भेटघाट भएको हो, के भएको कुराकानी चाहिँ?
हो, भएको हो।
के संवाद भयो, के कुराकानी हो, के छलफल भयो तपाईँहरूबिच?
सुन्नुहोस् न, म उमेरले उहाँको भाइ उमेरको मानिस, अर्को म जिल्ला स्तरको नेतृत्वमा रहेँ म लामो समयसम्म राजनीतिमा, नेपाली काङ्ग्रेस पार्टीको, जसको सभापति अहिले शेरबहादुर देउवा हुनुहुन्छ। र त्यो पार्टीमा शेरबहादुर देउवाले मलाई चाहिँ बिना हकमा 3 वर्ष अगाडि दोस्रो पटक निकाल्नु भयो र डाक्टर भीम रावलज्यूलाई केपी ओलीज्यूले 3 दिन अगाडि निकाल्नुभयो।
हो।
त्यो कारणले मेरो एउटै भूगोलका मानिस हामी, त्यो कारणले भौगोलिक रूपमा पनि, सामाजिक रूपमा पनि, व्यक्तिगत रूपमा पनि, राजनीतिक रूपमा पनि उहाँ जतिको झन्डै झन्डै 48, 47को परिवर्तन पश्चात निरन्तर राजनीतिको उचाइ लिइराखेको, देशको प्रधानमन्त्री मात्र नभएको, त्यो पार्टीको सभापति अध्यक्ष मात्र नभएको एउटा नेतालाई पार्टीको साधारण सदस्यताबाट निकालिसकेपछि मैले अघि यहाँहरूलाई निवेदन गरे जस्तै यी चारवटै कारणले मेरो कर्तव्य थियो उहाँलाई भेट्न जाने। त्यो कारणले म उहाँको निवासमा भेट्न गएको हुँ र मेरो प्रदेशबाट जितेको स्वतन्त्र सांसद डाक्टर तारा जोशीजी पनि हुनुहुन्थ्यो। हामी दुइटै दाजुभाइ सल्लाह गरेर उहाँलाई भेट्न गएका हौँ। उहाँकै निवासमा आज भेट भएको हो।
त्यो भेटमा चाहिँ तपाईँहरूबिच छलफल के भयो? यसो गाईबीच सुन्दाखेरि त तपाईँहरूले एउटा क्षेत्रीय स्तरको पार्टी खोल्दै हुनुहुन्छ भन्ने जस्तो पनि छ, त्यसै हो त वा राष्ट्रिय स्तरकै हो, कसो हो?
मैले यति मात्र भने उहाँसँग हाम्रो भेटभाट भएको हो यो चारवटा कारणले। भेटको क्रममा हामी तिनै दाजुभाइ बसिकन आगामी राजनीतिक बाटो सङ्गठनात्मक रूपमा र सैद्धान्तिक रूपमा पनि सँगै गएर सँगसँगै जान सकिन्छ कि भनेर प्रारम्भिक रूपमा छलफल भएको हो। त्यो छलफल सकारात्मक रह्यो। मैले आजको भेटघाटका बारेमा मैले सबै मिडिया मलाई फोन गरिराख्नु भएका साथीहरू सबैलाई मैले यही निवेदन गरेको छु। तपाईँ पहिलो टेलिभिजन हो जो फोन गरेर आउनुभयो पार्टी विषयमा बीबी काङ्ग्रेसको, म तपाईँहरूलाई पनि यही निवेदन गर्न चाहन्छु।
त्यही त।
प्रारम्भिक छलफल भयो, आगामी दिनमा सँगै जाने भन्ने कुराहरूमा जो मैले नै प्रस्ताव राखेको थिएँ त्यो प्रस्तावमा दुईवटा कुरा थियो। एउटा मेरो उत्सुकता थियो, अर्को उहाँको चाहना कस्तो छ भनेर मैले दुइटै जान्न खोजेको थिएँ। यो दुइटैको सम्मिश्रणबाट सकारात्मक छलफल भयो र प्रारम्भिक छलफल भयो। यति मात्र हो आजको कुरा।
जस्तै प्रारम्भिक छलफलमा चाहिँ कस्तो भयो अहिले वर्तमान अवस्थामा चाहिँ? जस्तै अब पर्सि बुधबार एउटा केही घोषणा गर्दै हुनुहुन्छ भीम रावलजीले, म अगाडि बढ्दै गर्ने, तपाईँहरू पछि आउँदै गर्ने भन्ने हो कि तपाईँहरू चाहिँ समग्रमा चाहिँ घोषणामा सहभागी हुने हो कि कस्तो हो?
होइन, घोषणामा उहाँले हामीलाई पनि निमन्त्रणा दिनुभएको छ। घोषणा उहाँको घोषणा होइन, उहाँको पत्रकार सम्मेलन हो पर्सि।
सम्मेलन भनौँ एक हिसाबले।
पत्रकार सम्मेलनमा होइन, पत्रकार सम्मेलनमा उहाँले के भन्नुहुन्छ भन्ने कुराहरू मैले अहिले नै ती कुराहरू उहाँको भेटघाटका क्रममा जति मैले बुझेँ, जे आशय पाएँ त्यो भनिदिँदाखेरि राम्रो हुँदैन।
त्यो त त्यस बेला घोषणा गर्नुहुन्छ, के गर्नुहुन्छ?
पत्रकार सम्मेलनमा उहाँ जतिको राष्ट्रिय स्तरको उचाइ लिएको नेता, एउटा बौद्धिक नेता जो निष्कलङ्क नेता, आजको राजनीतिमा मन्त्री भएका त्यो तहका नेताहरू निष्कलङ्क बिरलै भेटिन्छ यो नेपालको राजनीतिमा। त्यो भित्रको बिरल व्यक्तित्व उहाँ चाहिँ। त्यो कारणले उहाँले तयारी गरिराख्नु भएको छ। नेपालका बुद्धिजीवीहरू, प्रोफेसरहरू, इन्जिनियरहरू, डाक्टरहरू, पूर्व प्रशासकहरू सबैसँग छलफल गरिराख्नु भएको छ उहाँ। र तपाईँले भने जस्तै उहाँ पर्सि नै सम्भवतः पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ र उहाँले पत्रकार सम्मेलन गर्नका कारणहरू के हुन् र उहाँको भावी भाव के हुन्छ नेपाल र नेपालीप्रतिको र आफ्नो आफ्नो राजनीतिक यात्राको र आफू सँगसँगै सहयात्रा बनाउने चाहने राख्नुभएका साथीहरूको बारेमा चाहिँ उहाँले नै आफै पछि भनिहाल्नुहुन्छ। तपाईँ हामीलाई जानकारी भइहाल्छ। निमन्त्रणा उहाँले हामीलाई पनि गर्नुभएको छ।
त्यही त, जस्तै तपाईँहरूको क्षेत्रमा विशेष गरी सुदूरपश्चिमतिर एउटा नेतृत्व अलिक बलियो नेतृत्व भएन, नेतृत्व हुन गएकाहरूले पनि त्यसको प्रतिनिधित्व राम्रोसँग गर्दैनन् भन्ने छ। त्यहाँको आवाज पनि, त्यहाँको माग पनि के छ भन्नुहुन्छ भने कोही त्यो सुदूरलाई, त्यो पश्चिमलाई, सुदूरपश्चिमलाई पनि एउटा नेतृत्व गर्न सक्ने, केन्द्रसँग प्रभाव राख्न सक्ने एउटा दल, पार्टी, व्यक्ति भइदिए हुन्थ्यो भन्ने कुरा त्यो आशा चाहिँ छ जनतामा, होइन त? त्यसलाई तपाईँहरूले के पुरा गर्न खोज्नु भएको हो?
सुदूरपश्चिमका मान्छेले पञ्चेश्वर बन्छ अब 10,000 मेगावाटको, यो देशका सबभन्दा धनी मान्छे सुदूरपश्चिमका मान्छे हुन्छन्। त्यसपछि पश्चिम सेती बन्छ 750 मेगावाटको, अब त 850 भन्न थालिसके। अनि अप्पर कर्णाली बन्छ 10,000 मेगावाटको भनेर यो हरेक चुनावको बेला सुनिराख्नुपर्ने, मत हालिराख्नुपर्ने, अनि त्यो कहिल्यै नबन्ने, सबभन्दा धनी मान्छे हुने सम्भावना छ सुदूरपश्चिमका नागरिक हो भनेर त्यहाँबाट प्रतिनिधित्व गर्ने शासकहरूबाट सुन्नुपर्ने, बाध्यात्मक रूपमा भोट हाल्नुपर्ने, अनि बजेट पाउँदाखेरि तपाईँको झापा जिल्लाको एक जिल्ला बराबरको सिङ्गो सुदूरपश्चिमले बजेट पाउनुपर्ने, मोरङ जिल्लाको एक जिल्लाको बजेट बराबर सिङ्गो सुदूरपश्चिमले बजेट पाउनुपर्ने र सधैँ ठगिनुपर्ने, अपमानित हुनुपर्ने, अवहेलित हुनुपर्ने अवस्थाको बिचमा छ त सुदूरपश्चिमको जनजीवन अहिले पनि। सबैभन्दा बढी छिमेकी मुलुक भारतमा गएर तपाईँको चाहिँ हाम्रो मध्यपश्चिम र सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूले भारतमा गएर आफ्नो पेट पाल्नुपर्ने, घर परिवार पाल्नुपर्ने, बालबच्चा पाल्नु, जीवनयापन, मानवीय जीवन कष्टकर रूपमा बिताउनु पर्ने अवस्थामा नै बाँचिराख्नुपर्ने भन्ने लेखा होला। र हाम्रो उसमा चाहिँ सबैभन्दा ठुलो तपाईँको प्रकृतिको, जडीबुटीको, जलको, जमिनको सुन्दरताको, धार्मिक र तपाईँको प्राकृतिक पर्यटकीय स्थल भएको भूगोलका नागरिकले सबैभन्दा कष्टकर जीवन बिताइराख्नु पर्ने नै लेखा होला। र त्यो कारणले यसलाई चिर्नुपर्छ भन्ने मान्यता नै म नेपाली कङ्ग्रेसमा हुँदाखेरि मैले राखेको थिएँ। आदरणीय नेता भीम रावल हुँदाखेरि त्यो पार्टीमा निरन्तर राखिराख्नु भयो र आज त्यो त्यसैको परिणामस्वरूप ती आवाज उठाएकै कारण एउटा कारण त्यो पनि हो जस कारणले उहाँ एमालेबाट निकालिनु भयो, म नेपाली काङ्ग्रेसबाट निकालिएँ। त्यो कारणले त्यो भावको सम्मानजनक ढङ्गले सम्मान दिने गरिकन नै अब हामी वृहत छलफलहरू गरिकन तपाईँको चाहिँ त्यो त्यहाँ प्रचण्डबाट पनि प्रताडित मान्छेहरू छन्, त्यो पार्टीभित्र अहिले पनि छन्, त्यो पार्टीभित्रै छन्, जिम्मेवारीमा छन्, जिम्मेवारीमा नभएका त भइहाले।
बोलेकै आधारमा बोले छन्।
देउबाबाट प्रताडित मान्छे म तपाईँकै अगाडि छु, म दुई पटक त्यो पार्टी शेरबहादुर देउबाले त्यो पार्टीबाट निकालेको मान्छे दुई पटक, एकचोटि प्रजातान्त्रिक काङ्ग्रेसको उहाँ सभापति हुँदाखेरि निकाल्नुभयो, एकचोटि अस्ति म जननिर्वाचित संसद नै हुँदाखेरि 3 वर्ष अगाडि निकाल्नुभयो। भने त्यहाँ ननिकालिएका ठुलो प्रताडनामा रहेका धेरै ठुलो सङ्ख्या छ हेर्नुहोस्। त्यस्तै केपी ओलीको पार्टीमा त्यत्रो उपल्लो स्तरको नेता भीम रावललाई उहाँले निकाल्नुभयो र उहाँको प्रताडनामा पनि धेरै धेरै मान्छेहरू छन्। त्यो कारणले यी सबै साथीहरू एक ठाउँमा उभिएर उहाँकै नेतृत्वमा, सुन्नुहोस्, उहाँकै नेतृत्वमा नयाँ ढङ्गले, नयाँ सोचका साथ, समस्या समाधान गर्ने प्रतिबद्धताका साथ अगाडि जान सकिन्छ कि भन्ने नै हो यो प्रारम्भिक छलफल।
त्यही त फेरि तपाईँहरूलाई विशेष गरेर आरोप लाग्ने कुरा, जस्तै भीम रावलजीलाई पनि आरोप लाग्ने कुरा, भर्खरै निष्कासित हुनुभएको छ, भर्खरै कारवाहीमा पर्नुभएको छ पार्टीबाट, त्यसको केही हप्तादेखिमा फेरि उहाँले पार्टी वा कुनै एउटा सनसनीपूर्ण कुनै एउटा घोषणा गर्दै हुनुहुन्छ, त्यसमा तपाईँहरूबिच एउटा सरगर्मी बढेको छ, वार्ता छलफल भेटघाट बढिरहेको छ, फेरि तपाईँहरूले पनि कुर्सी नै त्यही चाहिँ पद नै चाहिएको रहेछ भन्ने आरोप पनि त लाग्ने गर्छ नि त। फेरि
पद नै चाहिएको भए त भीम रावलले केपी ओलीको गुणगान, कर्णबहादुर मल्लले शेरबहादुर देउबा र देउबा परिवारको गुणगान गाएर पुगिहाल्थ्यो नि, हामीलाई पद मिल्थेन र। केपी ओलीले केपी ओलीको गुणगान गाउनुपर्ने आदरणीय नेता भीम रावलले, शेरबहादुर देउबा र उनको परिवारको गुणगान गर्नुपर्ने कर्ण मल्लले, अथवा यो टाइपका राजनीतिक कर्मीले यस्तै गुणगान गाए, खगराज भट्टले प्रचण्डको गुणगान गाए पनि भइहाल्थ्यो त।
यसो
त्यो कारणले त्यो कुरामा त त्यो कुरा त्यो त्यतातिर तपाईँले लगिदिनु भयो भने हामीमाथि अन्याय हुन्छ, अझ त्यो भूगोलमाथि झन् अन्याय हुन्छ। अघि मैले अहिले तपाईँको अगाडि निवेदन गरेका त्यो प्रताडना परेका आम त्यहाँका जनतामाथि झन् ठुलो अन्याय हुन्छ।
तपाईँहरूबिच फेरि विचारै वैचारिक एउटा ध्रुवीकरण छ, विचार मिल्दैन। भीम रावलजी कम्युनिस्ट हुनुहुन्छ, तपाईँ फेरि काङ्ग्रेसी हुनुहुन्छ, फेरि त्यो त्यसबाट आइसक्यो हुनुहुन्छ, वा तपाईँहरूले छोडिसके पश्चात त्यो विचारलाई छोडेर एउटा नयाँ तरिकाले एउटा त्यसको फ्युजन गरेर लैजानु भन्न खोज्नुभएको हो कि कसो हो भन्ने पनि त अन्यलता होला मान्छे नागरिकमा।
एकदम तपाईँले यो कुरा एकदम समसामयिक कुरा गर्नुभयो। आज सुत्दाखेरि प्रचण्ड जिन्दाबाद भनेर सुतेका छन् शेरबहादुर देउबाको नेतृत्वका पार्टीका सांसदहरू। अरू कुरा छोड्नुहोस्, अरू कार्यकर्ताका, अरू अरू त्योभन्दा तलका मान्छे, प्रतिनिधि सभाका सांसदहरू बिहान उठ्दाखेरि केपी ओली जिन्दाबाद भनेर उठ्नुपर्ने अवस्था देख्नुभयो। त्यहाँ सिद्धान्त छ। तिनी सिद्धान्तका कुरा उठाएको कारणले अर्को कारण हो, भीम रावल एमाले भित्रको एमालेको मुखियाको शिकार भएका र तिनी सिद्धान्तका कुरा उठाएको कारणले नै हो। सिद्धान्त एकातिर छ, पार्टी तपाईँ अर्कोतिर लगिराख्नु भएको छ भनेर नेपाली काङ्ग्रेसको मुखिया शेरबहादुर देउबाले म जस्ता हजारौँ कार्यकर्ताहरू शहादत भएका छन्। मलाई पो तपाईँहरू चिन्नुहुन्छ। हाम्रो सुदूरपश्चिममा मभन्दा सिनियर मेरो बुवा पुस्ताको दाइ, उहाँ झन्झनै उहाँको समकक्षी राजनीतिज्ञ तपाईँको चाहिँ केशवबहादुर चन्द अस्ति विद्रोह गर्नुभएको छ त, प्रतिनिधि सभामा लड्नुभयो पूर्व मन्त्री बैतडीबाट। त्यही तपाईँको चाहिँ हरिमोहन भण्डारीजीले विद्रोह गर्नुभएको छ। उहाँकै केन्द्रीय समितिमा अहिले फेरि ल्याउनु भयो, उहाँले कसरी ल्याउनु भयो मलाई थाहा छैन। नेपाली काङ्ग्रेसको विधान, म पनि 32 वर्ष नेपाली काङ्ग्रेसको राजनीति गरेँ, नेपाली काङ्ग्रेसको विधान नियमावलीमा त म कहीँ देख्दैन। उहाँकै केन्द्रीय कार्य समितिमा निर्वाचित केन्द्रीय सदस्य तपाईँको एउटा बौद्धिक व्यक्तित्व दिनेश कोइरालाले चितवनमा विद्रोह गरेको थियो त। पनि यस्ता हजारौँ मान्छेले विद्रोह गरेको छ।
उहाँहरू सिद्धान्तमा हुनुहुन्छ, सिद्धान्तमा हुनुहुन्न। अब यी ठुला दलका मुखिया यी नेता होइनन्। म सुदूरपश्चिमको भाषामा भन्दैछु, यिनी आफ्ना आफ्ना दलका मुखिया हुन्, यिनी मुख्य। त्यो कारणले सैद्धान्तिक रूपमा तपाईँले मलाई काङ्ग्रेस पृष्ठभूमिबाट आएको राजनीतिक कर्मी, उहाँलाई कम्युनिस्ट पृष्ठभूमिबाट आएको एउटा राजनीतिक नेताका रूपमा तपाईँहरूको बिचमा यस्ता धेरै मान्छे होलान्, यस्ता धेरै राजनीतिक कर्म होलान्, तपाईँहरू कसरी एक ठाउँमा आउनुहुन्छ भनेर जो जिज्ञासा राख्नुभयो, मैले अघि नै भने यसको उत्तर सबैभन्दा पहिले प्राथमिकतामा नेपाल, त्यसपछि नेपाली, त्यसपछि हाम्रो सुदूरपश्चिम, त्यसपछि हामी जन्मेको राजनीति गरिराखेको भूगोल र उनीहरूको पीडा, त्यो पीडाको आवाज हामी बोल्छौँ र त्यो समस्या समाधान यसरी गर्न सकिन्छ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि जान्छौँ।
हो,
त्यही हुन्छ हाम्रो कमन सिद्धान्त। हेर्नुहोस्, आजको टटका र आवश्यकता पनि त्यही हो। त्यो कारणले त्यो दिशामा त्यो चरणमा हामी प्रवेश नै गरेका छैनौँ। मैले फेरि निवेदन गरेँ, प्रारम्भिक रूपमा भोलिका दिनमा सँगै जान सकिन्छ कि भन्ने कुराहरूमा प्रारम्भिक रूपमा सकारात्मक छलफल भएको छ।
त्यही त अब
कर्ण मल्ल एउटै होइन, हाम्रो बीपी काङ्ग्रेसको केन्द्रीय सभापति आदरणीय सुशीलमान शेरचनको नेतृत्वमा रहेको हाम्रो जुन बीपी काङ्ग्रेस छ, जसले चारवटा निर्वाचनमा हामीले भाग लिइसकेको छ, यो पार्टीको नेतृत्वसहित हामी छलफल गरेर सँगै सहकार्य गरेर अगाडि जाने कुरा हो।
यसो त फेरि तपाईँलाई म उद्धृत गरिहाल्छु, जो जो कारवाहीमा परेका छन् आजसम्मको दृष्टान्त हेर्दाखेरि उनीहरू चाहिँ नि त्यही तपाईँले भने जस्तै जसले जयजयकार गरेनन् वा जसले नियम उल्लङ्घन गरे, पार्टीको विधान उल्लङ्घन गरे, कानुन उल्लङ्घन गरे, अथवा उनको एउटा भनौँ न कारवाहीमा परे, त्यहाँबाट निष्कासित हुनु पर्यो, पार्टीबाट दलबाट छुट्टिनु पर्यो, चुलिनु पर्यो। उनीहरूको हविगत देख्नुहोस् त, वामदेव गौतमको हेर्नुहोस्, त्यसै गरी तपाईँको चाहिँ नि डाक्टर बाबुराम भट्टराईकै हेर्नुहोस्, त्यस्तो हविगत भएको दृष्टान्त छ कि फेरि। त्यसपछि तपाईँहरू पनि फेरि त्यही मार्गमा हुनुहुन्छ वा त्यस्ता ती सबैहरूलाई एकीकृत गरेर जान खोज्नु भएको हो कि कसो हो?
त्यो प्रयास हुनसक्छ। मैले भने दोस्रो चरणमा त हामी प्रवेशै गरेर त्यो प्रयास अवश्यमेव हुन्छ। र अर्को कुरा, जस्तो तपाईँले हविगतको कुरा गर्नुभएको छ, भविष्य कसले नै देखाएको छ र। र अर्को तपाईँलाई म स्मरण गराउन चाहन्छु, यही संसदमा अहिलेको माननीय गृहमन्त्री रमेश लेखकज्यूले प्रतिपक्षको बेन्चबाट बोल्दै गर्दाखेरि उहाँ सरकारमा जानुभन्दा केही हप्ता अगाडि सदनमा कसलाई भन्नुभयो उहाँले? तत्कालीन सम्मानीय प्रधानमन्त्री कमरेड प्रचण्डलाई, कमरेड प्रचण्ड तपाईँले कहिले एमालेलाई धोका दिने, बोक्ने र धोका दिने, कहिले काङ्ग्रेसलाई बोकेर धोका दिने, एक दिन धोका दिने धोका दिने एक ठाउँमा उभियो भने तपाईँको हालत के होला, तपाईँ राम्रोसँग सोच्नुहोस् भनेर भनेको कुरा त्यो सदन संसदको उसमा रेकर्डैमा छ, तपाईँहरूलाई पनि जानकारी छ। त्यही कुरा म तपाईँको यो योहो टेलिभिजन मार्फत, तपाईँ पहिलो टेलिभिजन हो मलाई छोपेर यसरी आजको डाक्टर भीम रावलज्यूसँगको हाम्रो बसाइको कुरामा अभिव्यक्ति लिने, बाँकी धेरै मिडियाका साथीहरू माया गरेर टेलिफोनबाट लिइराख्नु भएको छ। त्यो एक दिन यी सबै पार्टीबाट निकालिएका मानिसहरू एक ठाउँमा उभिए भने यिनको हविगत के होला? चाहे प्रचण्डले निकालेका, देउबाले निकालेका, ओलीले निकालेका, यी सबैले, तपाईँको रवि के लामिछानेले निकालेका यी सबै मान्छेहरू एक ठाउँमा उभिए भने यिनको हविगत के होला? यो पनि हेर्दै जानुहोस् न। किन तपाईँ चाहिँ बाबुरामको यस्तो हालत भयो, फलानाको यस्तो हालत भयो, तपाईँहरूको पनि यस्तै हालत हुने हो कि भनेर तपाईँले जो चिन्ता गर्नुभयो, यी सबै एक निकालिएका मान्छेहरूको एकै ठाउँमा हुँदाखेरि उहाँहरूको हालत के होला? उहाँहरूले सोच्नुपर्ने अवस्था हुनसक्छ।
भनेपछि सिङ्गो तपाईँको नेपाली काङ्ग्रेस बीपी चाहिँ नि र भीम रावल बीच एकता हुनसक्छ वा एउटा समीकरण हुनसक्छ वा एउटा गोलबद्ध गरेर तपाईँहरू अगाडि जान सक्ने सम्भावनाको एउटा पहिलो ढोका खुलेको छ मार्ग।
पहिलो चरणमा वार्ता भएको छ, सबै प्रक्रियामा हामीसँगै जान सक्ने प्रबल सम्भावना छ।
भविष्यमा चाहिँ नि त्यो एकता हुन सक्ने सम्भावना र पर्सिको
मैले तपाईँले उठाएका तीन चारवटा जुन विकल्पहरू छन् ती सबै विकल्पमा सँगै जान सक्ने प्रचुर सम्भावना छ।
सम्भावना छ। त्यसमा तपाईँ चाहिँ एउटा काङ्ग्रेस बिपीको तपाईँ उपसभापति हुँदै गर्दा र रावलजीसँग, डाक्टर रावलजीसँग चाहिँ तपाईँको संवाद हुँदै गर्दा अन्य दलका प्रताडित भएका, निष्कासित भएका, कारवाहीमा परेका भनौँ, उनीहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ त?
म एकदम तपाईँ राम्रो, यो चाहिँ राम्रो कुरा गर्नुभयो। नेपालको राजनीतिमा पहिलो नेपाल र नेपाली जनता लाई प्रधान मानेर उनको समृद्धि, उनको स्वाधीनता, उनको स्वावलम्बीपन र यसै चिजहरूको विकास गर्नुको लागि राजनीतिमा होमिएका, तर आफ्नो आफ्नो दलको मुखियाबाट, आफ्नो आफ्नो दलका शासकबाट, आफ्ना आफ्ना दलका सामन्तबाट प्रताडनामा रहेका म सबै राजनीतिक दलका नेताहरूलाई, सबै राजनीतिक कर्मीहरूलाई अब एकपटक हामी एकबद्ध भएर अगाडि बढ्नुपर्ने बेला आएको छ र यो बेला हामी चुक्यौँ भने अब हाम्रा अगाडि देशले र देशवासीले रुनुपर्ने, योभन्दा पनि कहाली लाग्दो अवस्था हामीले देख्नुपर्ने हुन्छ। त्यो टुलु टुलु हेर्नुभन्दा वीरतापूर्वक लड्नु नै हाम्रा अगाडि उत्तम विकल्प हुन्छ। म यसैका लागि सबैका लागि आग्रह गर्न चाहन्छु।
अब अन्तमा जस्तै अस्ति भर्खरै शेखरजी डडेलधुरा गएर आउनुभयो, आन्तरिक रूपमा यो गाईको के पनि छ बाहिर भन्नुहुन्छ भने अब यो समीकरण वा तपाईँहरू बिच यो अहिले जुन एकता हुँदैछ, एकीकरण हुँदैछ वा एउटा पार्टी वा केही खोलिँदैछ, केही हुँदैछ जुन कुरा, त्यसमा चाहिँ शेखरजीलाई सभापति बनाउनको लागि भित्री रूपमा चाहिँ लागिरहेको भन्ने जस्तो पनि छ एउटा, त्यो यसमा कति सत्यता हो?
डाक्टर शेखर कोइराला के को सभापति?
हजुर हजुर, यही जस अहिले समीकरणको यसको चाहिँ त्यो कति सम्भावना हो?
त्यो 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 छैन, त्यो सम्भावनाभन्दा बाहिर
त्यो चाहिँ शेखरजी आउन सक्ने सम्भावना वा त्यस्तो,
छैन। त्यो सम्भव, त्यो सम्बन्धी उहाँसँग मेरो भेट पनि भएको छैन, उहाँसँग योसँग संवाद पनि भएको छैन।
किनकि पछिल्लो क्रममा शेखरजीको डडेलधुरा आउट जाऊ वा सुदूरपश्चिमतिरको एउटा लगाव एउटा
नै नै यो मैले बुझेँ, उहाँ आफ्नो पार्टीको 15औं महाधिवेशनमा सभापति हुने कुरामा उहाँ दौडिराख्नु भएको छ। त्यो तपाईँले भनेको कुराहरूको त्यो कुनै सम्भावना म देख्दिनँ, त्यो सम्भावनै नभएको कुरा हो।
भनेपछि त्यस्तो कुनै त्यो चाहिँ सन्देह छैन।
त्यो कुनै त्यो सम्भावनाकै कुरा भयो नि त्यो आजको दिनमा, त्यो कुनै त्यसको कुनै त्यो कहीँ पनि मैले पहिलोचोटि सुन्दैछु तपाईँसँग।
यो खालको एउटा चाहिँ नि भनौँ न, जस्तै एउटा जुन उहाँको दौडधुप छ सुदूरपश्चिमतिरको लगाव जुन छ
उहाँ आफ्नो पार्टीको 15औं महाधिवेशनको सभापति हुने दौडधुप छ उहाँको, मैले मेरो बुझाइमा, मेरो देखाइमा, मेरो अध्ययनमा
दौडधुप छ, भनेपछि यसमा चाहिँ योलाई चाहिँ गर्न सक्ने कुनै पनि सम्भावना छैन।
यो सम्भावना भएन।
भनेपछि अन्तमा खैर जे होस् तपाईँहरू बिच त्यो जुन सकारात्मक भन्नुभयो, एउटा खालको सकारात्मक छलफल भयो, वार्ता भयो, पहिलो चरणको भन्नुभयो, एउटा सुखद पक्ष नै हो, किनकि टुट्नुभन्दा जुट्नु नै राम्रो कुरा हो। एउटा एकीकृत हुनु, हरेस खानु, हतोत्साहित हुनुभन्दा चाहिँ नि बलियो भएर जानु राम्रै कुरा हो। अब ठिक छ, तपाईँहरूलाई चाहिँ शुभकामना छ, यो अझै राम्रै गरेर तपाईँहरू चाहिँ एकीकृत भएर एउटा दरिलो एउटा पार्टी, किनकि यो देशमा एउटा नेतृत्व पनि खोजिरहेको छ, हेर्नुहोस् जनताले खोजिरहेका छन्, स्वतन्त्र होस् वा नयाँ होस्, यीभन्दा फरक केही खोजिरहेका छन् यो देशले, यो राज्यले। त्यसमा तपाईँहरूले चाहिँ नि खरो रूपमा आफ्नो उपस्थिति जनाइदिन हुनेछ भन्ने त्यो शुभेच्छा शुभकामना छ तपाईँहरूलाई।
तपाईँहरू सबै साथीहरूको पनि जसरी आज तपाईँले चासो लिनुभयो, यसरी चासो हाम्रा हरेक गतिविधिमा, सकारात्मक गतिविधिमा र नकारात्मक दुईटै गतिविधिमा तपाईँहरूले सबै देशका मिडियाका साथीहरूले तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने अपेक्षा छ। हाम्रो त्यो विश्वास लिएका छौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much समयको लागि।